आएको त यार।
अब यस्तो गर्दा पनि डराउने तल्लाको मुटु भएको मान्छे मलाई किन हो त बोलाएको फेरि?
अब हेर म यहाँ मायाले तलतल लाग्यो, मायाको डोरी यसो बाँधौँ कि भनेको के?
मायाको डोरीले होइन, मेरा बाउले थाहा पाएपछि तिम्रा यिनी पुलेडाको हात खुट्टा बाँधेपछि अनि थाहा पाउला।
त्यस्ता कुरा नगर के तिमी। म मेरो प्रेमको लागि हात खुट्टा मात्र होइन, मेरा यिनी यति लामा कपाल छ नि, तिनी पनि खुइराउन सक्छु के, एज अ तालु हुन सक्छु म।
यदि तालु खुलाउँदा मेरा बाले छोरी दिन्थ्यो भने दुनियाँ केटा मुरिलो भन्दै मलाई माग्न आउँथ्यो होला।
दुनियाँको आउँछ मुरिलो भन्दै त्यही लाउरेको कुरा गरेको होला नि तिमीले होइन? त्यसका त मैले
तेरो बाउ मुरिलो भएर आउँछ, तेरी मा टोक्ने पूजा गाउँमा पूजा आज सुरु भइसक्यो। गएर धोमा बजाउनु कहाँ कहाँ मेरो छोरीसँग तलतलका कुरा गर्ने, माया प्रेमका कुरा गर्ने, तेरो गुन्टो चुलो भाग भाग चोथाले तँलाई तेरो घर आउँदैन, त्यहाँ खुट्टा सुट्टा कच्याप कट्याप काटेन भनेर।
धेरै नजिक हो ससुरा बाउ, आन्द्रा मुखबाट आउलान्। तिमीलाई त मैले ससुरा बनाएर आफ्ना गोडाको पानी नखाई त कहाँ छोड्छु र?
ए अब हुँदा हुँदा म तेरो गोडाको पानी खाने, तर अहिले मेरो खुट्टा आउला तँ साले पूजा मेरो छोरीसँग आइन्दा अगाडि पछाडि हिँड्यो भने मैले तेरो के के गर्छु हेर्न।
केही चोड्यान्नौ ससुरा बा, केही चोड्यान्नौ। लास्टमा तिमीले मलाई ज्वाइँ भन्नै हो, मेरा खुट्टाको पानी खानै हो, त्यही हो, केही पनि चोर्याउनेवाला छैन तिमीले।
साले कुलङ्गार कुजात अझै यस्ता कुरा गर्छस् तँलाई।
ए मुया, आफै दाउरा चिर्न छेउ त अझ मलाई बोलाउनु पर्दैन। अनि खै त हाम्रो ससुरो बड्डो
किन आएको के यहाँ अहिले बाउले देखेपछि मार्छन्।
मार्छन् भनेर डराएर भयो त भर्खरै फुल्न लागेको फुललाई फुलाउनु परेन।
फुल फुल्ने कुरा नगर, अहिले मेरो बाउले देख्यो भने तोरीको फुल देखाएर तिमी फुर्क गइहाल।
त्यस्तो भनेर कहाँ हुन्छ? तिमीसँग त जसरी भए पनि बिहे गर्ने हो, घरमा हो कामदारको बहुत खा।
आछरा तेरो नसुने माओवादी त कहिले नसुधिने भइस है। मैले कतिचोटि भनेको तँलाई मेरो छोरी पछि नलाग नलाग भनेको, अझै पिछा छोड्न सकेको छैन छैन। न तेरो जात मिल्छ न कुनै औकात। अब म तेरो हड्डी निकालेर बाँसुरी बजाउँछु म।
धेरै नखराउ है ससुरा बा, तिम्रो त्यो बाँसुरी भन्दा मेरो यो बाँसुरी खतरा छ।
तेरो तेरो तेरो
माया तिमीले बोलायो बोलायो बोलायो। पुजार दाई, ए पुजार दाई, के हो घरमा कोही छैन क्या हो? पुजार दाई,
ए मैते त पो आज कहाँबाट बाटो बेरेर आइस, आइज न यता।
हेर न पुजार, मलाई पनि अब बाहुन बन्नु पर्यो के, बरु त्यसको लागि म शास्त्र पढ्न पनि तयार छु।
ए भनेपछि त पनि शास्त्र पढेर बाहुन बन्न चाहन्छस्?
अँ के पुजार, बरु यो शास्त्र पढेपछि बाहुन भइन्छ र?
हुन त भइन्छ क्या अरे, तँलाई यो शास्त्र पढेर किन बाहुन बन्न मन लाग्छ?
तिमीलाई थाहा छ नि पुजार, मेरो र मुयाको फिल्म बसिया छ भनेर, अनि गाउँका मान्छेहरूलाई पनि सबैलाई थाहा छ त। अनि त्यसको बाउ बनाउँदो के हो कालो ठुसो, न त्यो मुयालाई छोप्न दिन्छ न त खोप्न नै दिन्छ। अनि जहिले पनि छोरी माग्न गएको बेला जातको कुरा निकाल्छ। त्यही भएर म शास्त्र पढेर बाहुन भएर त्यसकी छोरी माग्न जाने हो।
ए त पनि शास्त्र पढेर बाहुन बन्ने भइस। म तँलाई किताब दिन्छु क्या रे, एकछिन पकाइ मैते, म किताब लिएर आउँछु। ला मैते, यो किताब मेरो बाउलाई नदेखाएर लग्ने, फेरि बट्टाले थाहा पाए मार्छन्।
हुन्छ हुन्छ पुजार दाजु, म कसैलाई पनि देखाउँदैन। अब यो शास्त्र पढेर म पनि बाहुन बन्ने भएँ। अब त मुयालाई म बिहा गर्छु बाहुन भएर। ल पुजार दाजु म गएँ, म पनि बाहुन हुने भएँ। आजबाट म पनि बाहुन हुने भएँ।
अब त पुजार दाइले शास्त्रको किताब पनि दिए, घर जाने हो, मजाले पढ्ने हो, अनि भोलि पर्सि त बाहुन भइहाल्छु म।
मैते यहाँ ए जोइका यहाँ।
अरे मेघराजजी भन्नुहोस् न।
ओहो मैते, हाता के बोकिहस्? अरे शास्त्र किताब बोकेर हिँडिहस् त, कहाँ जान लाइस र यो बोकेर?
मेघराज दाई, म पनि अब बाहुन बन्ने हो कि बिहे गर्ने हो, यो शास्त्र पढेर
बाहुन बनेर मुयालाई बिहे गर्नु छ नि त मलाई।
आज छोरा मैते हालिया छोरा, त्यो हुँदा हुँदा तँ अब बाहुन बन्ने भए शास्त्र पढिकन त्यस्तो कुरा गर्ने भए त म भोलिलाई बाग्रा फुल चिया पाउला, त्यही कारण म खसी बनाउला, त्यो के गर्न सक्ने है?
धेरै मजाक नउराउ के मेघराज, गाउँका चल्दा बल्दा पुजारीले भनिसकेका छन् शास्त्र पढेपछि बाहुन भइन्छ गरे। अब पुजारीले भनिसकेपछि कसको बाउको के नै लाग्छ र? न तिम्रा बाउको लाग्छ न तिम्रो आमाको लाग्छ।
ल कुरा चाहिँ मलाई एकदम ठिक लाग्यो मैते तेरो होइन। पुजार स्वयं आफै नै यो समाजलाई परिवर्तन गर्न हिँडेका छन् भनेपछि हामी त पछि हट्ने कुरै छैन। यो समाजलाई सख्त अहिले परिवर्तनको आवश्यक छ। त चिन्ता नगर, यो शास्त्र पढेर जा, अनि त्यसपछि बाहुन भएर देखाइदे, त्यसपछि तेरो बिहे मैले र पुजारले स्वयं गराउन्छौँ। हेर्दै जा त, अहिले जा बाबु त।
हुन्छ हुन्छ मेघराज दाइ।
हुन्छ, राम्रोसँग गएस्।
ओम सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भन्दानी पश्यन्तु। खासै गाह्रो त रहन्छ। अब के गर्नु पर्यो भनेपछि साँझ आएर पढ्नु पर्ला। अब चाहिँ गाउँतिर डुल्न जानु पर्यो, तल तल्ला छ, भोलि बिहान नै आएर चाहिँ बाहुन बन्नु पर्ला। ल अब चाहिँ जानु पर्यो गाउँतिर। हरि हरि ल जय जय।
कान्छी, हामी कति दिन यसरी लुकीछुपी भेट्ने हो के? अब हामीहरू वैवाहिक जीवन पनि गाँसिनु पर्यो।
खै न हाम्रो जात मिल्छ न त हैसियत नै। हजुर जस्तो पुजारीले मलाई बिहे गर्दा के यो समाजले अपनाउला र?
किन अपनाउँदैन? मान्छेले पशुलाई घरभित्र राख्दछ, दमाईले सिलाएको कपडा लगाउँछ भने, सुनारले पिटेको सुनलाई शिरमा सजाउँछ भने, लुहारले पिटेको भाँडालाई चलाउँछ भने मान्छेले मान्छेको स्थान किन बुझ्दैन? यो जुन मान्छेको दिमागमा यो जातको किरा छ नि, म यसलाई निकालेर छर्छु।
खै मलाई त लाग्दैन यो समाजको सोच परिवर्तन हुन्छ जस्तो।
तिमी चिन्ता नगर, यो लडाइँ म लड्छु नि।
ओहो पुजार, के देख्दैछु मैले यिनी फुटे आँखाले?
ए मैते, यो कुरा गाउँमा कसैलाई पनि नभनिदियो है।
ओहो दाजै, म पनि मैते हुँ, मैते, गाउँको एक मात्र दमाहा बजाउने। अनि यस्ता कुरा गाउँमा नफैलाँदासम्म मलाई कहाँबाट निन्द्रा लाग्छ, कहाँबाट गुवाउँछ, कहाँबाट पच्छ? एक मात्र फटा मान्छे हुँ म गाउँको।
यस्ता कुरा नगर्न मैते, तैँले जे भन्छस् म त्यो मान्न तयार छु। बरु यो कुरा गाउँमा नफैलाइदिएन है।
त्यसो भए यो गाउँको छ नि काजी बट्टोको छोरीसँग मेरो बिहे गराइदेऊ न त। साले बट्टोले जातको कुरा ल्याएर ल्याङ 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 गरिरहेछ।
ल म तँलाई वचन दिन्छु, तेरो बिहे त्यही मैयासँग हुन्छ, तर यो हाम्रो कुरा चाहिँ बाहिर निस्किनु भएन नि फेरि।
ल पुजारी दाजै, तपाईँ चाहिँ ढुक्क बस्नुहोस्, यो कुरा गाउँमा कहीँ पनि फैलिने छैन। मेरो त गाँठीमा दुई रुद्रघन्टी छन्, एक यहाँ अनि अर्को यहाँ। अब त त्यही हो कुरा, मेरो चाहिँ बिहे पक्का गर्नु पर्यो है त। अब आजबाट मेरो बिहे हुने भयो। ल है गाउँले हो, मेरो बिहे हुने भयो।
देख्नुभयो होइन त, आज एउटा ख्यापा यस्तै मात्रै भोलि अर्को समाजमा सारा समाजमा हल्ला फैलिँदैन, कुरा फैलिँदैन।
ए तिमी ढुक्क हो न, ऊ मेरो बचपनको साथी हो के, उसको ज्यान जाला तर उसले बोली फुत्काउँदैन कहिले पनि। ए अरू कसैले रुद्र घन्टीमा हाल्यो भने त म क्या जानु र होइन, त्यो चाहिँ फुत्क्यो भने फुत्क्यो फुत्क्यो, तर ऊ चाहिँ बोलीको पक्का छ, तिमी ढुक्क हौ।
ए ससुरा बाउ, भाइ निस्क्यो भनेको सुन्दैन भनेको,
को छेर्ने आयो फेरि? के भयो? पल्लो चाहियो?
कल होइन ससुरा बाउ, छोरी दिनु पर्यो अब छोरी।
फुक्क कुजात, तँलाई मेरो छोरी दिनुभन्दा त बरु मेरो घरमा आलु हगिया तात्तै गु छ, त्यो दिउँ न बरु। अब त शास्त्र पढेर बाहुन भइस्, सबै कुकुरहरू काँसिएपछि यहाँ कलो कसले खान्छ?
हुन्छ हजुर, हजुरले दिएको म कलो खानेछु, तर हजुरले मलाई छोरी दिनै पर्छ। बरु म हजुरलाई जुनीभरि मरुन्जेल सेवा गर्नेछु।
खुट्टामा तेल घस्दिनेछु, हातमा तेल घस्दिनेछु, खुट्टाका औँला चुस्दिनेछु। साँच्चै हुनेवाला ससुरामा हजुरले मलाई छोरी दिनै पर्यो।
तँ जस्तो पशुलाई छोरी दिनु भन्दा त म मेरो छोरीलाई लौरेको हातमा सुम्पिनेछु।
त्यस्तो नभन्नु हजुर, यदि म यहाँ मेरी बहिनी भने त म मर्छु आत्महत्या गरेर, कसम कसम।
एक दुईजना दमा बजाउने मान्छे मर्दैमा हाम्रो मन्दिर तिर्नेवाला छैन। मरेर मर्छ, घाँटी साटी चुलेर मरेस्। अनि सुन एउटा कुरा, भुँडी चाहिँ मोटो लैजा है भन्दैछ कुजा साले।
ठिक छ काजीबा, ठिक छ। तिमीले आफ्नै ज्वाइँलाई यस्तो पाप बोल्यौ नि, अब तिमीले छोरी दिँदैनौ भने म मर्छु, अवश्य मर्छु, म मरेर जान लाग्छु। अनि काजीबा एउटा कुरा याद गर, यदि म मऱ्यो भने तिम्रो छोरी पनि जिउँदै मर्नेछ। म मरेँ, म गएँ, मर्छु अब।
मैते कहाँ जान लाग्छ रुक्दै?
मेघराजी, मलाई रोक्ने प्रयास नगर, म आत्महत्या गरेर जान लाग्यो।
ए ल ल हुन्छ, जा जा। किन किन रास मर्छ भएर हेर्दा आँसु झारेको छ, मर्ने गरेर लाज शरम घिन पति पतास केही छैन।
अनि के गर्ने त? म यहाँ लाउरेको भइजान्छ गरी देखा हाल्यो भने त अघि न म के गर्ने त? मर्नु बाहेक अरू केही विकल्पै छैन।
तेरीमा गधा भाते कस्तो दिमागको नामर्द जस्तो डोरी लगेर हिँडेको छ हेर त। अनि तेरो लागि म छैन, मैले अस्ति भने होइन म गराउँछु तेरो बिहे भनेर म हिँडिरहेको छु। त्यो गाउँ समाज परिवर्तन गर्ने हिँडेको छैन, समाजलाई परिवर्तन गरेर देखाउँछु मैले। पुजारको पनि त्यो तल्लो जातको केटीसँग सम्बन्ध छैन, मलाई के केही थाहा छैन? पुजार आखिर माथिल्लो जातको होइन, आखिर उस्तै उस्तै त हो त तिमीहरू दुईजना। हाम्रो पनि क्रान्तिकारी दल बस्दैछ के, हाम्रो सङ्गठन हुँदैछ। त्यसपछि क्रान्तिकारी दलका हाम्रा ठुला ठुला मान्छेहरूले भनिसकेका छन् हामी चाहिँ नि यो तल्लो जात माथिल्लो जात यो जातीय विभेद पुरै हटाउँछौँ भनेर। अनि तिनीहरूले हटाएपछि अनि तेरो बिहे हुने भएन त, पुजारको बिहे हुने भएन। दिमाग लगा न, अलिकति सोच न। अनि ठ्याक्क मैया बाउले पनि प्याट्ट त्यो हुन पनि बित्तिकै त मैया बाउले पनि केही गर्न सक्दैन, बुझिस् नि? त्यही भएर यो मर्ने सर्ने कुरा छोडिदियो अब।
मेघराजी, त्यसो भए तपाईँलाई त्यो पुजारको सम्बन्ध पनि थाहा भइसक्यो।
तपाईँले त मेरो आँखाका गेडी खोलिदिनु भयो।
यदि तपाईँले मैयाको र मेरो बिहे गराइदिनुहुन्छ भनेपछि म मात्र होइन, मेरा सबै परिवारहरू लगायत त्यो पुजारका बाउहरू सबैलाई क्रान्तिकारीमा ल्याउन तयार छु।
सही भनिस्, तिमीहरू सबै क्रान्तिकारीमा आयो भने हाम्रो पार्टीको एउटै लक्ष्य छ, जाति विभेद अन्त्य गर्ने। मलाई त त्यो पुजारमाथि एकदम शङ्का लाग्छ, त्यो एकदम हेडिया छ, त्यो आउला जस्तो त मान्दैन, तर तैँले भनेपछि नआउने कुरै छैन। त ढुक्क बस मैते, अब तेरो र पुजारको बिहे सँगसँगै हुन्छ, बुझिस् नि तैँले? म आजै गएर पार्टीका दलहरूसँग कुरा राख्नेछु, अनि पार्टीका दलहरूले भने बमोजिम यो जाति विभेदको जरैबाट अन्त्य गरिदिनेछौँ, अनि तिमीहरूको सुखी सुखी एकदम खुसीका साथ बिहे हामी आफै गराइदिनेछौँ।
हुन्छ मेघराजजी, म हजुरलाई भोलि मन्दिरमै भेट्नेछु। भोलि मन्दिरमा यस्तो शान्तिनो पूजाआजा पनि छ।
पूजाको सायद सुरु हुन लागिसक्यो। पुजारको बुवा अहिलेसम्म आउनु भएको छैन, कसले गर्छ पूजा?
म गर्छु पूजा। पुर्खौँदेखि हाम्रो खानदानले पूजा गर्दै आएको छ, आज पनि मैले गर्न पाउनुपर्छ पूजा, किनकि मेरो बुवा आज बिरामी हुनुहुन्छ।
हेर पुजार, तेरो जात गिरिसकेछ, तैँले यो मन्दिरमा पूजा त के पाइलो पनि टेक्न पान्नस्।
हो, मुखियाले भनेको सही हो।
ए गाउँलेहरू, तपाईँहरू गएर अर्को पुजारी बोलाइहाल्नुहोस्। ए मैते, त बाजा बजाइहाल।
ए तिमीहरूले तल्लो जात माथिल्लो जात भनेर छुट्याउने हुने, अनि अहिले तिम्रो देउता बुझ्नको लागि मैले बाजा बजाउनु पर्ने। जबसम्म जातीय विभेद अन्त्य हुनेवाला छैन तबसम्म मैले यो मन्दिरमा बाजा बजाउनेवाला छैन।
गाउँको मुखियाले भनेपछि तैँले खुरुक्क बाजा बजा।
ए बट्टा, तिमीरा कानमा केही गजा गोपिया छन्? पहिला जातीय विभेद अन्त्य गर, तब मात्र यो बाजा बज्नेछ।
तैँले ठिक भनिस् मैते। मैतेले भनेको कुरा एकदम ठिक छ मुखिया बा। के सोच्नुहुन्छ तपाईँ? यस्तो कुप्रथालाई अन्त्य गर्नै पर्छ, बुझ्नुभयो तपाईँले?
आज तल्लो जात माथिल्लो जात के हो यो सब? माथिल्लो जातले चाहिँ तल्लो जातले गराएका चिजहरू, गरेका कामहरू चल्ने, अनि उनीहरूको चाहिँ पानी नचल्ने, उनीहरूको सम्बन्ध नचल्ने, के भएको यो हाम्रो समाजलाई? आजबाट तपाईँहरूले लगाएका लुगाहरू सबै फालिदिनुहोस्, किनभनेपछि त्यो पनि तल्लै जातले बनाएको। तपाईँहरूले राखेको घरमा सबै भाँडाकुँडाहरू, हँसिया बन्चरहरू सबै फालिदिनुहोस्, त्यो पनि तल्लै जातले बनाएको भयो, किनभनेपछि त्यो पनि जुठिसकेको छ। किन भन्दा त्यो पनि एउटा कुजातले बनाएको चिज हो, बुझ्नुभयो? आजबाट तपाईँहरू नाङ्गै हिँड्नुहोस्।
तैँले भनेर हुन्छ, यो हाम्रो पुर्खौँदेखि चलिआएको रीतिरिवाज हो। दुई चारजना आउँदैमा यो चलन रोकिनेवाला छैन।
तिमीहरू जस्ता ठुला गुइए किडाहरूले गर्दाखेरि आज हाम्रो समाज परिवर्तन हुन सकेको छैन। तर एउटा कुरा राम्रोसँग याद राख मुखिया, एक दिन यस्तो दिन आउनेछ तिमीहरू हार गुहार गरेर भाग्न बाध्य हुनेछौ। ए मैते हिँड त। ए पुजार, यत्रो सुन्दाखेरि पनि किन बसिरहेको छौ? तिमी पनि हिँड न।
भयो भयो भयो, मलाई तिम्रो सबै चाहिएको छैन। म यो लडाइँ आफै लड्दैछु। तिम्रो बाटो रोजेको पनि गलत छ, बुझ्यौ कि नै?
ओइ मैते नरो न, ओइ मैते नरो न, किन रोइरा भने कि मैते नरो न, ओ मैते नरो न, मैते नरो न, नरो कि मैते।
अनि तेरो बाउले किन त लाउरे लाउरे भनेर खोजिरहेको छ नि त? तेरो र मेरो बिहा यो जिनीमा हुन्न क्या हो?
किन रुन्छस् मैते? मैले कसम खाएकै त छु त, म लाउरेसँग जान्न भनेर। तँलाई मेरो विश्वास लाग्दैन र?
है, तेरो बाउले मलाई देखि खान सक्दैनन्, भोलि लाउरे आउला र टुपुक्कै देलान्।
त नआत्तिन मैते, हामी क्रान्तिकारी दलमा जाँदैछौँ के अरे, हाम्रो मेघलाल दाई हुँदै हुनुहुन्छ नि, हाम्रो बिहे गराइदिइहाल्नुहुन्छ नि।
त्यसो भए तैँले मलाई छोडेर त जान्नस् नि।
लाल सलाम। कमरेडहरू, यो गाउँमा ठुला जातका मान्छेहरूले साना जातका मान्छेहरूलाई होच्याउने, चेप्ने, आफूलाई ठुलो पार्ने जस्ता कामहरू गरिरहेका छन्। त्यसैले हाम्रो यो जनयुद्धले जातीय विभेदको अन्त्य गरी देशमा कायापलट गर्नेछ।
कमरेड भन्नुपर्छ भनेर मात्र भयो त, जनता फेरि हेडिया कुकुर जस्ता छन्, कसका कानमा गएर भन्ने हो त? भन्दा भन्दा वाक्क भइगयौँ हामी।
कमरेड, हामीले यो राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको थालनी गर्नुपर्छ र गणतन्त्र ल्याउने मुख्य हतियार भनेको हाम्रो जातीय विभेद हुनेछ।
कमरेड जोइका, म तपाईँलाई एउटा कुरा दर्शाउन चाहन्छु। गाउँमा पुजार र कान्छीको, मैते र मैयाको निकै गाढा सम्बन्ध रहेको देखिन्छ। अनि गाउँका मानिसहरूले यिनीहरूको प्रेम सम्बन्ध कदापि स्वीकार्ने छैनन्, किन भन्दा यिनीहरूको प्रेम सम्बन्ध एउटा अन्तर्जातीय रहेको छ। त्यसैले मैले यिनीहरूलाई वचन दिएको छु कि यिनीहरूको पछि हाम्रो पार्टीले पक्कै पनि बिहे गराइदिन्छ भनेर। त्यसैले अहिले मैया मैते यिनीहरू सब अहिले हाम्रो साथमा छन्।
ल ठिक छ, आज यस सभामा मैले एउटा कुरा घोषणा गर्न गएँ। हाम्रो यो पार्टीले यी चारजनाको विवाह गर्ने जिम्मा लगेको छ।
बिहे त हाम्रो पार्टीले गर्दैला, तर खै त पुजार र मैते।
लाल सलाम कमरेड, मैले पुजारलाई हाम्रो पार्टीमा प्रवेश गराउन ल्याएको छु।
ए तैँले यही गर्न मलाई यहाँसम्म ल्याएकोस्? मलाई यो पार्टी सार्टी चाहिएको छैन। यो लडाइँ मेरो आफ्नै हो, म आफै लड्छु।
पुजार, तिमी धेरै ठुलो कुरा नगर। तिमी एक्लैले यो लडाइँ लड्न सक्दैनौ, त्यसैले तिमी हाम्रो पार्टीमा आऊ। उता हेर, कान्छी पनि हाम्रो पार्टीमा आएकी छिन्।
कान्छी, मलाई यिनीहरूको कसैको पनि साथ चाहिएको छैन। मैले तिमीलाई विवाह गरेरै छोड्छु, खुर्को गराइन।
तपाईँ कुरा बुझ्नु न पुजार, यहाँ यो सब हाम्रो भलोको लागि त भइरहेछ।
मलाई अरू कुरा केही पनि थाहा छैन, तिमी खुर्को गराइन कान्छी।
हे पुजार, 36 सालदेखि बेहेन्चो तिमीहरू जस्तो बाहुनलाई चिन्दै आएको हुँ म। तैँले यो कान्छीलाई अहिले घर लगेर के चाहन्छस्? परिवार समाजबाट तैँले पशु जस्तो व्यवहार भएको हेर्न चाहन्छस्? झुन्डिन बाध्य भएको हेर्न चाहन्छस्? त्यही होइन तिमीहरू ठुलो जातले गर्न सक्ने
मैले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो मलाई राम्रोसँग थाहा छ। तिमीहरू जस्तो कमरेडले मलाई सिकाइरहनु पर्दैन।
भनेपछि अझै ठुलो कुरा गर्दैछस् तैँले। केटा हो, यसलाई बन्दी बनाऊ।
पुजारजी, मैले भनेको होइन तपाईँलाई आफ्नो थुतुनो र मुतुनो ठाउँमा राख्नुहोस् भनेर। अहिले आएर बन्दी हुनु परेन, के गर्ने? हुन त तिमी आफ्नै साथी हो,
मैले के गर्न सक्छु र? मलाई पनि मैयासँग बिहे गर्नु छ क्यारे।
ल कान्छी, अब गाह्रो पिरो नमाने के अरे, अब पुजार केही दिनको लागि भए पनि हामीसँग बस्छन्। ल साथीहरू लैजाऊँ उहाँलाई।
सुन्नुहोस् गाउँलेहरू, आज एक केटीको कारणले गर्दा हाम्रो गाउँको पुजार बाबु माओवादीको फन्दामा परेको छ अहिले।
मुखियाज्यू, त्यति साह्रो आरोप पनि नलगाउनुहोस्, मेरी छोरी त्यस्ती छैन, बिन्ती छ।
चुप साले हरिकङ्गाल, तेरो छोरी कहाँसम्मको छ हामी सबलाई थाहा छ।
ठिक भन्नुभयो मुखियाज्यू, पुजारको र यो केटीको नराम्रो सम्बन्ध छ भने पुरा गाउँलेहरूलाई थाहा छ।
हो, आन्टीले सही भन्नुभयो, यिनीहरूलाई गाउँ निकाला गर्नुपर्छ।
हेर माने, तेरो छोरीले ठुलो गल्ती गरेछ कि अब कि कबुल गर्नु पर्यो तेरो छोरीले पुजार र मेरो केही सम्बन्ध छैन, आफै गाउँ निक्लिन्छु भनेर। होइन भने म अहिलेको अहिले पुलिस बोलाउँछु।
यस्तो कुरा नगर्नु मुखिया बा, पुलिस बोलाउने कुरा नगर्नु। म सब गाउँलेको अगाडि मेरो र पुजारी बीच केही सम्बन्ध छैन भनेर कबुल गर्छु।
हेर माने, तेरो छोरीको मुखबाट कुरा सुनिसकिस्, अब तेरो छोरीलाई गाउँबाट तुरुन्त निकालिहाल।
यसो नभन्नुहोस् मुखिया बा, यसको जाने ठाउँ कहाँ छ र यसलाई गाउँ निकाल्ने?
ए तँलाई राम्रो मनले भनेको नमान्ने, तँलाई गाउँलेहरू लाएर निकाल्नु पर्ने हो। ए गाउँलेहरू, यसलाई डाँडा कटाइहाल्नु पर्यो अहिले।
ल कमरेड, आजको दिनबाट हाम्रो पार्टीले विजय हासिल गरेर एउटा सत्तामा पुगिसकेको छ र आजकै दिनबाट हाम्रो च्याट्ट परेको मैतेले मैयासँग बिहे गर्नुपर्ने र आजकै दिनबाट तपाईँहरूले यो जातीय विभेदको अन्त्य भएको घोषणा गरिदिनु पर्यो कमरेड।
ल कस्ता कुरा गरेको कमरेड, अब हामी राजनीतिक र कुटनीतिको साथ अगाडि बढ्नुपर्छ। अहिले हामी यो समाज विरुद्ध लड्यौँ भने भोलि हामीलाई कसले भोट दिन्छ? हामीले सत्ता जोगाउनु परेन? अलिकति दिमाग लगाउनुहोस् न कमरेड।
ए भनेपछि मैले कुरो बुझेँ कमरेड, तपाईँ आफ्नो स्वार्थको लागि यो सब गरिराख्नु भएको थियो। आफू सत्तामा पुग्नको लागि दलित जनजातिहरूको तपाईँले प्रयोग गर्नु भएको थियो। मैले सब कुरा बुझिसकेँ कमरेड।
कमरेड, तपाईँ पार्टीको अध्यक्षसँग मोटा कुरा गर्दै हुनुहुन्छ।
तपाईँ चुप लाग्नुहोस् कमरेड, मलाई सबको चाल खेल सबको थाहा भइसकेको छ। सत्तामा नपुग्दासम्म ओहो जनता मेरा जनता भन्ने, अहिले सत्तामा पुगिसकेपछि तपाईँ यस्तो स्वार्थीपन देखाउने, बिचरा जनताहरूलाई लडाउने तपाईँहरूले बुझ्नुभयो नि। तपाईँहरूले म सधैँ सत्यको बाटोमा हिँडेको मान्छे हो र सत्यकै बाटोमा हिँडिरहनेछु। आजको दिनबाट मैले यो पद त्यागेर म तपाईँहरूको साथ छोड्दैछु।
पुजार, पुजार, ए पुजार, पुजार, पुजार।
के भयो मैतेजी, राम्रोसँग हग्न पनि नदिने यार।
पुजार, अब त मेरो बिहे गराउने तिम्रै हातमा छ। लौ न पुजार, अब के गरिदिनु पर्यो?
खुब व्यवस्था बदलेर जाति विभेद अन्त्य गर्छु भन्थ्यौ त, भयो त?
क्या रौ त पुजार, झुटो आश्वासन देखाए, न घरको भयो न घाटको भयो, के गरिदिनु पर्यो?
ल उही बेला मैले विवाह गरिदिन्छु भन्दाखेरि त्यतिखेर तिमीले मेरो कुरा सुनेनौ, त्यतिखेर पार्टीको पछि लाग्यौ। अब हुन त मेरो अहिले विवाह सफल भएन, अब तिम्रो विवाह म गराइदिन्छु। लौ हिँड आऊ। त ढुक्क हो मैते, तेरो विवाह गराउने जिम्मा मेरो भयो।
बनाउनु पर्यो त दाइ, के त बनाउनु पर्यो। काजीबा, ए काजीबा बाहिर निस्किनु त।
ए काजीबा, छिटो आउनु पऱ्यो बाहिर।
के को चोतिया?
अब व्यवस्था बदल्यो हजुर, अब हामीहरू डराएर केही पनि काम छैन, मैतीको विवाह गराइदिनु पर्यो।
फुक्क साले गुरु, आफू त गिरी गिरी, मलाई पनि गिराउन आइस।
भयो भयो भयो, यति ठुलो चर्को स्वरले कराएर केही हुनेवाला छैन, हामी अब डराउनेवाला छैनौँ। तिमी आफै जानेर छोरी दिन्छौ कि हामी खोजेर लगेर जाउँ?
के भनेस् तँ मेरो छोरी खोज्न आउने? ए गाउँलेहरू, यिनीहरू मेरो छोरी खोज्न आए, आउनु।